प्रशंसा गर है। आज यहाँनिर भनेको छ, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर भनेर हामी एक नम्बर एकमा हामी पाउँछौँ भने दुई नम्बरमा म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु है। आज मेरो जीवन रहन्जेल चाहिँ जबसम्म संसारमा तपाईँ मेरो शरीर र तपाईँ मेरो जीवन रहन्छ तबसम्म चाहिँ हामीले हाम्रो परमेश्वरको, एकमात्र जीवित परमेश्वरको प्रशंसा गर्नुपर्छ। अनि हाम्रो मुखबाट हरेक समय चाहिँ उहाँको स्तुति अनि प्रशंसा तपाईँ हाम्रो मुखबाट गुन्जिनु पर्दछ, निस्किनु पर्दछ है। अनि आज स्तुति प्रशंसा गर्नको लागि चाहिँ हामी अगाडि उभिएर मात्रै अथवा चर्च भवनमा उभिएर मात्रै होइन, तर तपाईँ हामीले चाहिँ हर समय चाहिँ उहाँको प्रशंसा गर्नुपर्दछ है। चाहे हामी घरमा काम गरिरहेको बेलामा होस्, चाहे हामी आफ्नो कामहरूमा होस्, चाहे हामी यात्रामा होस्, चाहे हामी जहीँ पनि होस् है, चाहे हामीले हाम्रो घरभित्र अझ किचनमा खाना पकाइरहेको समयमा होस्, चाहे हामीले भाँडा धोइरहेको समयमा होस्, चाहे हामीले यात्रा गरिरहेको समयमा होस्, चाहे हामी जस्तै समय हर समय चाहिँ आज तपाईँ हामीले चाहिँ हाम्रो परमेश्वरको प्रशंसा गरिरहनु पर्दछ। अनि तपाईँ हाम्रो मुखबाट चाहिँ उहाँको स्तुतिको शब्दहरू निस्किरहनु पर्दछ। जबसम्म तपाईँ हामी जीवित रहन्छौँ अनि तबसम्म चाहिँ परमेश्वरको प्रशंसा तपाईँ हाम्रो जीवनबाट भइरहनु पर्दछ भनेर आज यहाँनिर यस्तो लेखिएको छ। अनि 3मा पढ्छु, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। अनि तपाईँ हाम्रो आशा र भरोसा कसमाथि छ है? तपाईँ हाम्रो आज आशा अनि भरोसा चाहिँ आज मरणशील मानिसहरूमाथि होइन, तर तपाईँ हाम्रो आशा भरोसा चाहिँ आज हाम्रो एकमात्र जीवित परमेश्वरको नाउँमा आज हामीले आशा अनि भरोसा गर्नुपर्दछ है। अनि 4मा पढ्छु म, तब तिनीहरूको आत्मा निस्किहाल्छ, तिनीहरू माटोमा मिलिहाल्छन्, तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन् है। जब हामी संसारको शासकमाथि हाम्रो भरोसा राख्छौँ भने चाहिँ तिनीहरूको आज सासहरू निस्किहाल्छन्, तिनीहरू पनि माटोमा मिल्छन्। अनि आज तिनीहरूको माथि तपाईँ हाम्रो आशा अनि भरोसा चाहिँ तिनीहरूमाथि आज राख्यौँ भने चाहिँ आज हाम्रो आशा भरोसा चाहिँ आज हामीले गरेको, हाम्रो परमेश्वरमा गरेको आशा भरोसा जस्तो चाहिँ आज हुँदैन है। आज हामीले हेरिरहेका छौँ संसारको जब पनि शासकमाथि भरोसा राख्दै गर्दाखेरि कस्तो देश कस्तो भइरहेको छ भन्ने कुरालाई हामी हेरिरहेका छौँ। आज संसारको शासकहरू पनि नष्ट भएर जान्छ, उनीहरू पनि माटोमा मिल्छ है। अनि उनीहरूमाथि चाहिँ तपाईँ हाम्रो आशा अनि भरोसा चाहिँ तपाईँ हामीले चाहिँ आज राखेका छौँ भने चाहिँ आज है त्यहाँनिर चाहिँ आज हामी केही पनि पाउँदैनौँ। अनि सबै कुरा सकेर जाने कुरामा तपाईँ हाम्रो आशा अनि भरोसा होइन, तर हामी एउटै मात्रै हाम्रो परमेश्वर, हामीलाई बनाउनु हुने परमेश्वरमा आज हाम्रो आशा अनि भरोसा राखिकन उहाँलाई प्रशंसा गर्नको निम्ति तपाईँ हामी यसरी खडा भएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि म 5मा पढ्छु, त्यो मानिस धन्यको हो जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा छ है। को मानिस चाहिँ धन्यको होस् भन्दाखेरि चाहिँ जसको आशा चाहिँ आज परमप्रभु परमेश्वरमा छ, अनि त्यो चाहिँ आज त्यो मानिस चाहिँ धन्यको हो। अनि तपाईँ हामी चाहिँ आज हाम्रो परमेश्वरमा आशा राखेर एउटा धन्यको छोराछोरी तपाईँ हामी भएका छौँ। परमेश्वरलाई प्रशंसा गर्ने छोराछोरी, हाम्रो आज साँचो परमेश्वरलाई प्रशंसा गर्ने, जीवित परमेश्वरलाई प्रशंसा गर्ने, उहाँमाथि आराधना गर्ने, उहाँमाथि भरोसा राख्ने, उहाँमाथि विश्वास गर्ने है छोराछोरी चाहिँ आज धन्यको होस् भनेर चाहिँ यहाँनिर भनिएको छ। अनि तपाईँ हामी चाहिँ आज धन्यको छोराछोरी भएका छौँ है। अनि म 6मा पढ्छु, उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। आज है स्वर्गीय अनि पृथ्वीमा भएका यावत थोकलाई बनाउने चाहिँ हाम्रो सृष्टिकर्ता एउटै मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ तपाईँ हामीले चाहिँ आज सदा सर्वदा आज हाम्रो परमप्रभु परमेश्वरलाई चाहिँ महिमा अनि प्रशंसा चढाउनु पर्दछ। हाम्रो सृष्टिकर्ता हाम्रो परमेश्वरलाई है, उद्धारकर्ता परमेश्वरलाई चाहिँ आज महिमा अनि प्रशंसा चढाउनु पर्छ। अनि हाम्रो परमेश्वर चाहिँ विश्वास योग्यको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरको आज है, हाम्रो परमेश्वर चाहिँ कहिले पनि ढलपल हुनुहुन्न है। उहाँ चाहिँ कहिले पनि आज ढलपलाउनुहुन्न, कहिले पनि आज तल माथि उहाँले कहिले पनि गर्नुहुन्न। अनि हाम्रो परमेश्वर चाहिँ विश्वास योग्यको परमेश्वर हुनुहुन्छ। अनि उहाँ परमेश्वरको छोराछोरी तपाईँ हामी पनि भएको कारणले गर्दाखेरि तपाईँ।
योग्यको जीवन तपाईँ हामीले जिउनु पर्दछ। हालेलुया। अनि म 7मा पढ्छु। उहाँले दलितहरूका पक्षमा न्याय गर्नुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ है। उहाँले दलितहरूको पक्षमा बोल्नुहुन्छ अनि कैदीहरूलाई पनि उहाँले मुक्त गर्नुहुन्छ है। अनि म 8मा पनि पढिहाल्नेछु। परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ। परमप्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ। परमप्रभुले धर्मीजनलाई प्रेम गर्नुहुन्छ। हालेलुया। आज अन्धाहरूको आँखा खोल्नुहुन्छ, हामीले वचनमा पाउँछौँ है। परमेश्वरले गर्नुभएको आश्चर्य कामहरू आज हामीले पाउँछौँ है। अन्धाहरूको आँखा खोलिदिनु भएको, बहिराहरूलाई सुन्ने बनाउनु भएको, आज लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउनु भएको, अनि मरेको मान्छेलाई जीवित बनाउनु भएको आश्चर्य कामहरू हामीले परमेश्वरले गर्नुभएको हामी देख्छौँ। अनि आज यहाँनिर त्यही कुराहरू भनेको छ। आज भोकाहरूलाई पनि भोजन दिनुहुने एउटै मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर यति धेरै वास्ता गर्नुहुन्छ। जो चाहिँ दबिएको छ, जो चाहिँ भोका छ, जो चाहिँ आज संसारमा आज नाङ्गिएको छ, जो चाहिँ आज कष्टमा छ, अनि उहाँहरूको चाहिँ वास्ता गर्नुहुने परमप्रभु, उहाँहरूको निम्ति चाहिँ न्याय गर्ने परमप्रभु, उहाँहरूलाई चाहिँ बचाउने परमप्रभु परमेश्वर हुनुहुन्छ है। अनि म 8, 9मा पढ्नेछु। अनि यहाँ माथि भनेको छ, परमप्रभुले धर्मीलाई प्रेम गर्नुहुन्छ है। परमप्रभुले चाहिँ धर्मी मानिसहरूलाई एकदमै प्रेम गर्नुहुन्छ। अनि 9मा म पढ्नेछु। विदेशीहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, अनाथ र विधवाहरूलाई उहाँले सम्हाल्नुहुन्छ, तर दुष्टहरूका युक्तिहरू उहाँले विफल पार्नुहुन्छ है। परमप्रभुले चाहिँ आज विदेशीहरूलाई रक्षा गर्नुहुन्छ है, अनि अनाथ र विधवाहरूलाई चाहिँ उहाँले सम्हाल्नुहुन्छ है। कतिचोटि आज अनाथ अनि विधवाहरूलाई आज हामीले देख्दै गर्दाखेरि कति हेला गर्छन् मान्छेले, तर त्यस्तै मान्छेहरूलाई परमेश्वरले मन पराउनुहुन्छ, त्यस्तै मान्छेहरूलाई चाहिँ परमेश्वरले आज उठाउनुहुन्छ, त्यस्तै मानिसहरूलाई चाहिँ परमेश्वरले सम्हाल्नुहुन्छ अनि जिउने एउटा आधार परमप्रभुले दिनुहुन्छ र जिउनको निम्ति परमेश्वरले एउटा शक्ति दिनुहुँदछ है। अनाथहरूको वास्ता गर्ने, विधवाहरूको वास्ता गर्ने है, एउटै मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परमेश्वरमा तपाईँ हामीले आज हाम्रो परमेश्वरमा हाम्रो सारा आशा अनि भरोसा राख्नुपर्दछ। कतिचोटि आज म एक्लो छु, म एक्लै छु, म केही पनि आज मेरोमा केही पनि छैन, म केही पनि होइन भनेर कतिचोटि हामी सोच्दै गर्दाखेरि त्यो समयमा चाहिँ परमेश्वर चाहिँ तपाईँ हाम्रो अगाडि खडा भएर परमप्रभुले तपाईँ हामीलाई सम्हाल्नुहुन्छ है। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि म 10मा अन्तिम पद रहेको छ। अनि यहाँनिर भनेको छ, परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ, राज्य गर्नुहुनेछ। ए सियोन, तिम्रा परमेश्वरले पुस्तौ पुस्तौसम्म राज्य गर्नुहुनेछ। हालेलुया है। परमप्रभुले सदा सर्वदा राज गर्नुहुनेछ। पुस्तौदेखि पुस्तौसम्म चाहिँ उहाँले आज तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो निम्ति है, उहाँले राज गर्नुहुनेछ। अनि हाम्रो सम्पूर्ण जीवन चाहिँ हाम्रो परमप्रभुलाई तपाईँ हामीले दिनुपर्दछ। हुन्छ, मेरो भजन पाठलाई म यतिमै राख्न चाहन्छु। अघि हामीले एउटा भजन, अन्तिमको भजन गाउँदै गर्दाखेरि यति आशिष फिल गरिरहेको थिएँ, बढ्दै बढ्दै जाऊ, पछि नहटौँ है, क्रुसको झन्डा हातमा लिई अघि बढ्दै जाऊ।
परमेश्वरको उपस्थितिमा जानेछौँ। अनि हामीले असलसँगले भजन सङ्ग्रह सुनिसकेका छौँ। अनि यो भजन सङ्ग्रहले चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने विषयमा वर्णन गरिरहेको थियो है। कसरी परमेश्वरले तपाईँ मलाई प्रेम गर्नुहुन्छ, कसरी परमेश्वरले चाहिँ कसैलाई पनि एक्लो छोड्नुहुन्न, कसरी परमेश्वरले चाहिँ कसैलाई भेदभाव गर्नुहुन्न भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। अनि साँच्चै नै हामीले सुन्नु त सुन्यौँ परमेश्वरको विषयमा, तर हामी कस्तो छौँ है, अनि हामी कस्तो परमेश्वरलाई कस्तो पाराले हामी परमेश्वरको आराधना गर्दैछौँ, हामी कस्तो आराधक छौँ भन्ने कुरा हामीले आफूलाई आफूलाई पनि सोध्नुपर्छ। किन भन्दाखेरि जब हामी साँचो आराधक हुन्छौँ नि, तब तपाईँ अनि म चाहिँ जब हाम्रो जीवनमा सङ्कट आउँछ तब हामी पछि हट्दैनौँ, तर अझै परमेश्वरमा हामी अझै बलियो भएर जान्छौँ। आमेन। जब हाम्रो जीवनमा सङ्कट आउँछ, जब हामी हाम्रो आँखा अगाडि के कुराहरू हुन्छ नि, तब हामी के हुन्छ, हामी त्यसले हामीलाई केही पनि गर्दैन। अझै हामी त्यसको निम्ति प्रार्थना गरेर अझै हामी परमेश्वरमा बलियो भएर जान्छौँ। अनि त्यो खालको आराधक चाहिँ तपाईँ अनि म हुनुपर्छ, त्यो खालको साँचो आराधक चाहिँ तपाईँ अनि म हुनुपर्छ। आमेन। मैले एउटा पास्टरले भनेको सुन्दै थिएँ, उहाँले के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ शैतान चाहिँ प्रार्थना गर्ने व्यक्तिहरूदेखि डराउँदैन भन्नुहुँदै थियो। शैतान चाहिँ कोदेखि डराउँछ भन्दाखेरि चाहिँ जसले चाहिँ परमेश्वरको आज्ञा पालन गर्छ नि त्योदेखि चाहिँ डराउँछ भन्नुहुन्थ्यो। प्रार्थना त जसले पनि गर्न सक्छ है, जतिखेर नै जसले पनि प्रार्थना गर्न सक्छ।
तर परमेश्वरको भय मान्ने चाहिँ एकदमै कम्ती हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि शैतानले चाहिँ तपाईँ अनि म कति प्रार्थना गर्छौँ त्योभन्दा पनि धेरै तपाईँ अनि म चाहिँ परमेश्वरको कसरी आज्ञा पालन गर्दैछौँ, कति परमेश्वरको आज्ञा पालन गर्छौँ, त्यो कुरा चाहिँ शैतानले चाहिँ पुरै याद गरिरहेको हुन्छ है। अनि तपाईँ अनि म यहाँ भेला हुनुको एउटा त्यसले के जनाउँछ भन्दाखेरि चाहिँ तपाईँ अनि म कति धेरै परमेश्वरको आज्ञा पालन गर्छौँ भनेर। किन भन्दाखेरि तपाईँ अनि म चाहिँ परमेश्वरले भनेको कुरालाई चाहिँ हामीले चाहिँ हृदयमा राखेर जसरी मण्डलीमा यस भवनमा हामी भेला भएर परमेश्वरलाई महिमा दिन गइरहेका छौँ है। अनि यो कुरादेखि शैतानलाई एकदमै धेरै ठेस पुगेको छ, जसकोमा चाहिँ हामी एकदमै रमाउनेछौँ। आमेन, आमेन। जब शैतानलाई ठेस पुग्छ तब हामी के हुन्छौँ? हामीले चाहिँ जितिरहेका हुन्छौँ, तब परमेश्वरले जितिराख्नु भएको हुन्छ। अनि त्यसरी नै हामी सधैँभरि शैतानलाई ठेस पुग्ने काम गर्नेछौँ। आमेन, आमेन। हामी आराधनाको लागि तयार छौँ? हामी तयार छौँ? हालेलुया। हुन्छ है। अनि यतिखेर चाहिँ है संसारमा हरेक कुरा भइरहेको छ, हामी तपाईँ सबैले देखिरहेका छौँ। अनि यतिखेर चाहिँ हामीले के कुरा जान्नुपर्छ भन्दाखेरि चाहिँ कति परमेश्वर कति नजिक हुनुहुन्छ है, परमेश्वर कति नजिक हुनुहुन्छ, हाम्रो छेउमा हुनुहुन्छ, कति नजिक आउनुको लागि उहाँ तयार हुनुहुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ यतिखेर। अनि तपाईँ अनि म आराधक भएर चाहिँ हामी आराधना गर्न छोड्ने छैनौँ। अनि हामी एकदमै हाम्रो हृदयलाई खिन्न पनि बनाउने छैनौँ, किन भन्दाखेरि चाहिँ हाम्रो राजा, हाम्रो महाराजा चाहिँ हामीलाई लिनको लागि आउनुहुँदैछ। हालेलुया। जसको लागि चाहिँ हामीले वेट गरेर बसिरहेका छौँ। अनि त्यसै गरी आउनुहोस्, हामी सबैजना केही भजनहरू गाएर परमेश्वरको नजिक जानेछौँ, परमेश्वरलाई आराधना गर्नेछौँ। अनि पहिलो भजनको बोलिरहेको छ, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ, सारा संसार भरि छाउँदैछ। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। अनि परमेश्वरको निम्ति यतिखेर हामी दाउद झैँ नाच्नेछौँ है। राजा दाउद झैँ उहाँले आफ्नो स्ट्याटस सबै थोक बिर्सेर चाहिँ उहाँ चाहिँ नाच्नुभयो त नि। त्यसरी नै यतिखेर के भइरहेको छ संसारमा, यतिखेर तपाईँ र मेरो जीवनमा के भइरहेको छ, सबै थोक बिर्सेर चाहिँ हामी परमेश्वरलाई आराधना गर्नेछौँ। हामी तयार छौँ नि? हामी तयार छौँ? हालेलुया। आउनुहोस्, हामी यो भजन गाउनेछौँ।
प्रभु, तपाईँको जस्तो प्रेम चाहिँ हामीलाई कसैले पनि गर्न सक्दैन। तपाईँको प्रेम चाहिँ यति महान छ प्रभु। तपाईँको प्रेमले चाहिँ हामीलाई सुखमा मात्र होइन तर दुःखमा पनि प्रभु डोर्याउँदछ। दुःखमा पनि तपाईँको प्रेमले हामीलाई बाँध्दछ प्रभु। तपाईँ एकमात्र यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई सुखको घडीमा मात्रै होइन तर दुःखको घडीमा पनि हाम्रो साथ साथी हुनुहुन्छ। तपाईँ मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई सुखको घडीमा होइन तर दुःखको घडीमा पनि छोडेर जानुहुन्न। प्रभु, धन्यवाद तपाईँलाई। तपाईँले गर्नुभएको हरेक कार्यहरूको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन बाहेक हामी केही पनि दिन सक्दैनौँ। प्रभु, हामीसित यस्तो केही कुरा पनि छैन धन्यवादको भेटीहरू बाहेक। अनि हाम्रो आराधना प्रभु तपाईँको चरणमा हामी सुम्पिँदछौँ। प्रभु, हामी विश्वास गर्छौँ कि तपाईँलाई मनपर्दो आराधना हाम्रो जीवनबाट भएको छ भनेर। हामी विश्वास गर्छौँ कि स्वर्गमा तपाईँ गुन्जमान हुनुभएको छ भनेर। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किन भन्दाखेरि तपाईँको उपस्थितिलाई हामीले महसुस गर्न पायौँ। ओ प्रभु, तपाईँको छुवाईलाई हामीले महसुस गर्न पायौँ। तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, आराधना तपाईँलाई। आउनुहोस्, हामी केही क्षण शान्त रहेर परमेश्वरको आवाजलाई सुन्नेछौँ। साँच्चै नै तपाईँ अनि मैले प्रेम गर्ने परमेश्वर, तपाईँ अनि मैले खोजेको परमेश्वर यति महान हुनुहुन्छ, यति महान हुनुहुन्छ। तपाईँ अनि मैले भन्नुभन्दा अगाडि उहाँ जान्दा हुनुहुन्छ। तपाईँ अनि मैले प्रार्थना गरेर उहाँलाई बिन्ती गर्नुभन्दा अगाडि नै उहाँले जानिसक्नु हुनुहुन्छ। तपाईँ अनि मेरो हरेक खाँचो अनि अभावलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ अनि मदेखि चाहिँ उहाँले चाहिँ आराधना रुचाउनुहुन्छ। तपाईँ अनि मदेखि उहाँले अरू केही पनि रुचाउनुहुन्न, केवल आराधना। अनि यतिखेर चाहिँ परमेश्वर तपाईँ अनि मेरो बिचमा हुनुहुन्छ। तपाईँ अनि मेरो हृदयलाई उहाँ छुन चाहनुहुन्छ। तपाईँ अनि मेरो हृदयलाई चाहिँ उहाँ सम्हाल्न चाहनुहुन्छ। तपाईँ अनि मलाई चाहिँ उहाँ अँगाल्न चाहनुहुन्छ। अनि यतिखेर हामी सबैजनाले भन्नेछौँ, प्रभु म तपाईँको असल भाँडो, तपाईँ जे चाहनुहुन्छ त्यही मबाट बनाउनुहोस्। तपाईँ जस्तो चाहनुहुन्छ मलाई त्यस्तै बनाउनुहोस्। तपाईँ कुमालो हुनुहुन्छ, तपाईँ जे चाहनुहुन्छ मेरो जीवनमा तपाईँले बनाउनुहोस्। प्रभु धन्यवाद। हाम्रो आराधना हामी तपाईँलाई चढाउँछौँ, हाम्रो प्रशंसा हामी तपाईँलाई चढाउँछौँ, किनकि त्यो सबै थोकको योग्य चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही पनि छैन बाटो, सत्य अनि जीवन दिने चाहिँ। प्रभु धन्यवाद। तपाईँ मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ आफ्नो स्वर्गको सबै वैभवहरू छोडेर मानिसहरूको बिचमा आउनुभयो, दुःख कष्ट सहनुभयो, अनि हाम्रो पापहरूलाई लिएर तपाईँ त्यो कलवरी क्रुसमा मर्नुभयो, अनि हामीलाई सदाको लागि त्यो पाप धर्मबाट तपाईँले छुटकारा दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। हाम्रो जीवन हामी तपाईँलाई सुम्पिन्छौँ, हाम्रो आराधना, हाम्रो प्रशंसा हामी तपाईँलाई सुम्पिन्छौँ। प्रभु धन्यवाद, फेरि पनि हाम्रो आराधनामा तपाईँ आउनुभयो अनि हामी विश्वास गर्छौँ कि हाम्रो आराधनाले तपाईँ परमेश्वरलाई अझै उचालेको छ भनेर। धन्यवाद तपाईँको उपस्थितिको निम्ति, तपाईँको छुवाइको निम्ति, तपाईँको स्वर्गीय आगो अनि झरीको निम्ति धन्यवाद प्रभु। अब उसको बाँकी समय सबै तपाईँको हातमा दिँदै प्रार्थनामा आशिष चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।